न्युज एक्सपोज 365 डेज हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई नमस्कार। हजुरहरूले हेर्नुहुँदैछ आजको खबर। धुपगढीका भाजपा विधायक विष्णुपद रोयले आज बिहान एसएसकेएम अस्पतालमा अन्तिम सास लिएका छन्। आज बिहान 7 बजी डाक्टरहरूले तिनलाई मृत घोषित गरे। स्मरण रहोस्, धुपगढीका विधायक विधानसभाको सत्र अनि भाजपा स्थायी समितिको बैठकमा भाग लिन गत शनिबार धुपगढीदेखि कलकत्ता पुगेपछि तिनी बिमारी भएका थिए। त्यसपछि तिनलाई तुरन्त कलकत्ताको एसएसकेएम अस्पतालमा भर्ना गरिएको थियो। पार्टी सूत्र अनुसार धुपगढीका विधायक विष्णुपद रोय आइतबार बिहान कलकत्ता पुगेका थिए। आइतबार पार्टीले स्थायी समितिको बैठक डाकेको थियो। बैठकमा सामेल हुनुभन्दा अघि छातीमा पीडा भएको कारण विधायक अस्वस्थ भए। तिनको सुरक्षाकर्मीले तिनलाई चाँडै एसएसकेएम अस्पताल पुर्याए। फोक्सोमा सङ्क्रमण भएको कारण तिनको सर्जरी पनि भएको थियो, तर पनि तिनको मृत्यु भयो। विधायकको निधनले धुपगढीको राजनीतिक खेमामा शोक छाएको छ। जलपाइगढी जिल्लाको धुपगढी विधानसभा क्षेत्रका विधायक विष्णुपद रोयको निधनमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गहिरो शोक प्रकट गरेकी छन्। मुख्यमन्त्रीले भनिन्, समयभन्दा अघि उनको निधन भएकोले बङ्गालको संसदीय राजनीतिक क्षेत्रमा एउटा शून्य उत्पन्न भएको छ। विधायक रोयका आफन्त, मित्र र प्रशंसकहरूप्रति मुख्यमन्त्रीले हार्दिक संवेदना जनाएकी छन्। राज्य सरकारको तर्फबाट अब जङ्गलमहल सैकत कप र रङ्गमती खेल उत्सवका 58 जना विजेता र उपविजेता प्रतिभागीहरूलाई विशेष श्रेणीको सिभिक भोलिन्टियर्सको रूपमा नामाङ्कित गर्ने अनुमति दिइएको घोषणा आज मुख्यमन्त्री ममता ब्यानर्जीले गरेकी छन्। यस घोषणाले औधी खुसी लागेको मुख्यमन्त्रीले जनाएकी छन्। तिनले भनिन्, यस प्रकार सफल युवा खेल प्रतिभाहरूमध्ये यस्ता सिभिक भोलिन्टियर्स भर्तीको कुल सङ्ख्या 4324 भएको छ। तिनले अझ भनिन्, WWWले हाम्रा राज्यका युवाहरूमाझ खेल प्रतिभालाई प्रोत्साहित गर्न अनि तिनीहरूलाई असल करियर प्रदान गर्न सधैँ आफ्नो प्रयास जारी राखेको छ। मणिपुर प्राय अढाई महिनादेखि जातीय हिंसाले अशान्ति छ। यसको कारण हजारौं विस्थापित पीडितहरू विभिन्न राहत केन्द्रहरूमा बस्न बाध्य भएका छन्। हिंसालाई शान्त गराउने दायित्व सरकारको थियो, तर सरकार नै मूकदर्शक भएर बसेकोले हिंसा गर्नेहरूको मनोबल बढेको गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय समितिले मन्तव्य गरेको छ। राज्य र केन्द्रमा भाजपाको सरकार छ, तर यत्रो हिंसाका घटनाहरू हुँदा पनि सरकारका कुनै मन्त्री नबोल्नु दुःखको कुरा रहेको यस मोर्चाले जनाएको छ। मणिपुर र पश्चिम बङ्गालमा चाँडो राष्ट्रपति शासन लागू गरिनुपर्छ भनी नारी मोर्चाले अपिल गरेको छ। जुन देशमा महिला राष्ट्रपति छन्, त्यसै देशका अल्पसङ्ख्यक महिलाहरूलाई निर्वस्त्र गरिएकोमा गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चाले घोर विरोध जनाएको छ। असामाजिक कुतत्वहरूले मानवता धर्म समेत नराखी यस्तो दुर्व्यवहार गरेकोमा घोर भर्त्सना जनाउँदै मणिपुरका मुख्यमन्त्री वीरेन सिंहको राजीनामाको माग गरिएको छ। यस्ता कुतत्वहरूलाई चाँडोभन्दा चाँडो फाँसीको सजाय दिनुपर्छ भनी गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा केन्द्रीय समितिले माग गरेको सङ्गठनकी प्रमुख बिन्द्या गोतामेले जनाएकी छन्। सीमा सुरक्षा बलको सीमा प्रहरीले दीपक एम डामोर आइपिएसको नेतृत्वमा हिजो सोमबार प्राय 12 बजी एउटा गुप्त सूचनाको आधारमा कारवाही गर्दै पश्चिम बङ्गालको दक्षिण दिनाजपुर जिल्लाको भारत बङ्गलादेश सीमाबाट दुईजना बङ्गलादेशी नागरिकलाई पक्राउ गरेको छ। यी दुवै महिला बङ्गलादेशी बासिन्दा भए तापनि दक्षिण दिनाजपुरमा बस्दै आइरहेका थिए। यी दुवै आफन्तहरूसँग भेट गर्न अवैध रूपले भारतबाट बङ्गलादेशतर्फ लागिरहेका थिए। ती दुवैलाई पक्राउ गरी हिली पुलिस थानामा सुम्पिएको जानकारी सीमा सुरक्षा बलले दिएको छ। अर्कोतर्फ दक्षिण दिनाजपुरबाटै सीमा सुरक्षा बलले भारतीय नागरिक 53 वर्षीय सुकुमार शाह र उनको छोरालाई पनि पक्राउ गरेको छ। खोजी अभियान अवधि तिनीहरूबाट 100 बोतल फेरडिल खोकीको सिरप उपलब्ध भएको छ। यसरी नै 23 जुलाईदेखि 25 जुलाईसम्म उत्तर बङ्गाल फ्रन्टियर सीमा सुरक्षा बलले सीमावर्ती क्षेत्रहरूमा तस्करी विरोधी अभियान चलाएको थियो। यस अभियान अवधि त्यस क्षेत्रबाट 17वटा गाईबस्तु, 1162वटा फेन्सिडियल कफ सिरप, 7.5 किलो गाँजा र अन्य प्रतिबन्धित सामानहरू जफ्त गरेको जानकारी सीमा सुरक्षा बलले दिएको छ। सिलगढी समेत सम्पूर्ण राज्यमा आँखाको रोग जय बङ्गला तीव्र रूपले फैलिरहेको छ। विशेष गरी यो बिमार अधिक रूपमा नानी र वृद्धहरूमा देखा परिरहेको छ। यो जय बङ्गला देशका कतिपय अन्य राज्यहरूमा पनि फैलिरहेको छ। अहिले घरी यो बिमार सिलगढीमा अधिक मात्रामा फैलिरहेको बताइएको छ। यो बिमारले आँखा रातो हुने र आँसु आउने गराउँछ। आँखामा यो जय बङ्गलाको सङ्क्रमण प्राय 6 दिनसम्म रहने डाक्टरहरूको भनाइ छ। विशेषज्ञहरूको भनाइअनुसार यो आँखाको रोग जय बङ्गला अधिक वर्षा र बाढको कारण हुने गर्छ। बिजनबारीलाई घुमसम्म जोड्ने मुख्य सडकमा आज बिहान एउटा मालवाहक क्यान्टर गाडी बिग्रिएको कारण प्राय 5-6 घण्टादेखि गाडीहरू अचल रहेका थिए। उक्त सडक PWD को अधीनमा बनिरहेको तर ठेकेदारहरूले सडक ठिकसँग नबनाएकोले अवस्था खराब भएको चालकहरूको भनाइ छ। सडक खोल्न ठेकेदारहरूले जेसिबी नपठाएर ट्र्याक्टर गाडी पठाएकोमा चालक नोर्देन तामाङले रोष प्रकट गर्दै ट्र्याक्टरले बाटो खन्छ कि जेसिबीले भनी प्रश्न गरेका छन्। यतिका घण्टासम्म कुनै इन्जिनियर र अधिकारीहरू नआएकोमा पनि तिनीहरूले गुनासो पोखेका छन्। गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिको आयोजनामा आज गोरामोमो केन्द्रीय कार्यालय दार्जिलिङमा केन्द्रीय समिति अध्यक्ष मन घिसिङको अध्यक्षतामा सभा सम्पन्न भयो। सभामा दार्जिलिङ, खरसाङ, कालेबुङ र मिरिकबाट गोरायुमो प्रतिनिधिहरू र कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको पार्टीका प्रचार प्रसार सचिव दिनेश साम्पाङले जानकारी दिएका छन्। सभामा अध्यक्ष मन घिसिङले आफ्नो सम्बोधनमा भावी रणनीतिहरूबारे चर्चा गर्दै युवाहरूले अब कस्तो भूमिका निर्वाह गर्नुपर्ने त्यस विषयमाथि दिशानिर्देश दिएका छन्। तिनले आफू अघि बढेको माटो र जातिको निम्ति बताउँदै अब अझ ठूलो जिम्मेवारी युवाहरूको काँधमा आएको जनाएका छन्। अध्यक्ष घिसिङले भने, मुद्दा बोक्दा दुःख हुन्छ, काँडै काँडाको बाटो हुन्छ, तर असम्भव भन्ने कुरा हुँदैन। मेरो निम्ति माटो र जातिको उन्मुक्ति पहिलो प्राथमिकता हो। तिनले अझ भने, युवाहरूले राम्रो संस्कार दिनुपर्छ, राजनैतिक संस्कार राम्रो हुनुपर्छ। सभापछि पत्रकारहरूसँग सम्बोधन गर्दै गोरायुमो केन्द्रीय समिति संयोजक सन्जोग गुरुङले भने, भर्खरै मात्र गोरामोमो अध्यक्ष मन घिसिङ दिल्लीमा भएको एनडिएको बैठकमा भाग लिएर फर्किएका छन्। आजको सभामा यसबारे अध्यक्षद्वारा चर्चा परिचर्चा गरियो। तिनले यस बैठकको निम्ति केन्द्र सरकार र एनडिएलाई सम्पूर्ण गोर्खाहरूको तर्फबाट आभार व्यक्त गरेका छन्। कालेबुङ जिल्ला अन्तर्गत 5 सदस्यीय पञ्चायत रहेको दलपचन्द ग्राम पञ्चायत चुनावमा भागो प्रमोले 2वटा सिट, भाजपाले 2वटा सिटमा र एकजना स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेका थिए। सोही पञ्चायत चुनाव परिणामपछि आज यहाँकी स्वतन्त्र सदस्य रजनी तामाङले भागो प्रमोलाई समर्थन गरेकी छन्। तिनी क्षेत्रीय सभासद दावा तेन्जी शेर्पाको उपस्थितिमा पार्टीमा सामेल भएकी छन्। त्यसैले आज दलपचन्द ग्राम पञ्चायतमा भागो प्रमोले बोर्ड गठन गरेको छ भने रजनी तामाङ पञ्चायत प्रधान भएकी छन्। दार्जिलिङ जिल्लाका सांसद राजु विष्टले एउटा विज्ञप्ति जारी गरी सडक परिवहन एवं राजमार्ग मन्त्रालयद्वारा सेवोक आर्मी क्यान्टोनमेन्टदेखि सेवोक घाटसम्म NH 10मा अग्लो कोरिडोर निर्माण गरिने बताएका छन्। तिनले दार्जिलिङ, कालेबुङ, डुवर्स र सिक्किमका सीमावर्ती क्षेत्रहरूको निम्ति राष्ट्रिय राजमार्ग 10 एउटा जीवनरेखा हो भन्दै गत मई महिनामा तिनले परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीसँग यसका विकाससित सम्बन्धित परियोजनाहरूमा तेजी ल्याउने अनुरोध गरेका थिए। सांसद विष्टले अझ जनाएका छन्, तिनले NH 10मा यात्रा गर्ने मानिसहरूका समस्याहरू र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले यसको महत्त्वबारे पनि सूचित गरेका थिए। NH 10को 120 किलोमिटर मध्ये 115 किलोमिटरलाई पहिला नै 2 लेनको रूपमा विकसित गरिसकेको अनि अन्य 11.17 किलोमिटर बालासन सेवोक सेना छाउनी इलाकालाई 4-6 लेन बनाउने कार्य प्रगतिमा रहेको मन्त्री गडकरीबाट प्राप्त एउटा पत्रमा उल्लेख भएको पनि सांसद विष्टले जनाएको छन्। कालेबुङ र सिक्किमबाट सिलगढी आउनेहरूलाई सेवोकमा रेलवे क्रसिङ पोइन्टमा जामको सामना गर्नुपर्छ। यस एलिभेटेड कोरिडोरको निर्माणले सेवोकमा रेलवे क्रसिङको समस्याको पनि समाधान हुने तिनले थप जनाएका छन्। राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीले देशका प्रधानमन्त्री नरेन्द्र मोदी र जनजाति मामिला मन्त्री अर्जुन मुण्डालाई 11 जातगोष्ठीलाई जनजातिको स्टेटस प्रदान गर्ने मागमा पत्राचार गरेकी छन्। पत्रमा तिनले बताएकी छन्, दार्जिलिङ पहाडी क्षेत्रमा बस्ने अधिकतर गोर्खा समुदायका मानिसहरूलाई पहाडी जनजातिको रूपमा जानिन्छ। यस्ता मानिसहरूको निम्ति ब्रिटिस इन्डिया एवं भारत स्वतन्त्र हुन अघिसम्म भारत सरकारको तर्फबाट कतिपय सरकारी सुविधाहरू उपलब्ध गराइएको थियो। दार्जिलिङ पहाडी क्षेत्रका केही वंशानुगत जनजातिमा क्रमशः लिम्बू, तामाङ, शेर्पा, यल्मो आदिलाई अनुसूचित जनजातिको स्टेटस प्रदान गरिएको छ। तर यसका समान वंशानुगत राई, गुरुङ, मगर, खस, नेवार, याक्खा, देवान, मुखिया, थामी, जोगी, भुजेल आदि सामाजिक, आर्थिक र सांस्कृतिक चिन्ह रेखा भए तापनि यसबाट वञ्चित गरिएको सांसद शान्ता छेत्रीले पत्रमा उल्लेख गरेकी छन्। तिनले अझ जनाएकी छन्, जनजातिको स्टेटसदेखि वञ्चित 11 जात गोष्ठीलाई भारतीय संविधान अन्तर्गत जनजातिको स्टेटसमा अन्तर्भुक्त गर्न पश्चिम बङ्गाल राज्य सरकारले वर्ष 2014मा नै सिफारिस गर्ने कार्य गरेको थियो, तर आजसम्म यो विषय झुन्डिरहेको छ। राज्यसभा सांसद भएको नाताले तिनले कैयौँपल्ट यस विषयलाई राज्यसभाको शून्यकालमा उठाउने कार्य गरे तापनि कुनै प्रत्युत्तर तिनलाई सकारात्मक प्राप्त नभएको सांसद शान्ता छेत्रीले थप पत्रमा उल्लेख गरेको जनाएकी छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यतिमै। हजुरहरू समक्ष फेरि हामी यस्तै खबरहरू लिएर भेट गर्नेछौँ। तबसम्मको निम्ति धन्यवाद।